मिडियामाथि खनिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, प्रधानमन्त्रीको स्वास्थ्यबारे अतिरञ्जना फैलाएको आरोप। नेकपा नेता माधव नेपाल विशेष दूत बनेर भारत जाने विषय धेरै हल्ला भएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। स्थायी समिति बैठक बोलाउने सचिवालयको निर्णय। फौजदारी र देवानी संहितामा आवश्यक संशोधन गर्न कानून न्याय तथा मानवाधिकार समितिले दिए सरकारलाई सुझाव। राष्ट्रिय सभामा रिक्त सदस्यको निर्वाचनका लागि आयोगले थाल्यो तयारी, 19 सदस्यको म्याद सकिँदै। 4 वर्षभित्रमा काठमाडौँ निजगढ फास्ट ट्र्याकको काम पूरा हुने नेपाली सेनाको दावी। कोल्हापुर आज पनि तनावग्रस्त, आक्रोशित युवाहरू निषेधित क्षेत्रमा हिँड्न थालेपछि स्थिति अनियन्त्रित। गुल्मीमा 3 आमा छोरीको हत्या अभियुक्त कारागार चलान, पूर्वपक्षका लागि थुनामा पठाइयो। लुम्बिनी प्रादेशिक अस्पतालमा डाक्टरका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्त बसे धरना, डाक्टरले लापरवाही गरेको आरोप। कैलालीमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा 20 वर्षीय टेकबिक पक्राउ। इलामको होमस्टेमा आगलागी हुँदा 26 लाख बढीको क्षति, 5 लाख नगद, 4 तोला सुनसहित खाद्य सामग्री जलेर नष्ट। अमेरिकन पिस्टोलसहित महोत्तरीबाट एक युवक पक्राउ, अटोमेटिक पिस्टोलको म्यागजिन तथा गोली 4 राउन्ड बरामद। दमकमा अगुवा कृषकलाई नगरपालिकाले वितरण गर्यो कृषि सामग्री तथा मेसिनरी औजार। भरतपुर विमानस्थल बुधबारबाट सञ्चालनमा आउने, रनवे मार्किङको काम मंगलबारसम्ममा सकिने। साताको दोस्रो दिन आज शेयर बजारमा नेप्से बढ्यो, परिसूचक 13.51 अङ्कले बढेर 1148.89 अङ्कमा पुग्यो। स्वर्ण जित्ने नेपाली महिला फुटबल टोलीको लक्ष्य अधुरो, रजतमा सीमित। भारतसँगको हारपछि प्रशिक्षक हरि खड्काले दिए राजीनामा, नैतिकताका आधारमा राजीनामा दिएको भनाई। साग विजेतालाई प्रदेश 3 सरकारले नगदसहित सम्मानित गर्ने, स्वर्ण पदक विजेतालाई जनही 1 लाख दिने। 21 वर्षीय अमेरिकन ऱ्यापर जाराद एन्थोनी हिगिन्सको हृदयघातका कारण निधन। 34 वर्षीय सन्ना मरिन भइन् फिनल्यान्डकी नयाँ प्रधानमन्त्री, विश्वकै कम उमेरको बहालवाला प्रधानमन्त्री हुने।